नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम जनजनको सरकार स्थानीय सरकारमा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रममा हामी स्थानीय स्तरमा स्थानीय जनप्रतिनिधिहरूले कसरी काम गरिरहनु भएको छ, विकास निर्माणको कामलाई कसरी अगाडि बढाइएको छ लगायतको विषयमा छलफल गर्नेछौँ। छलफलको क्रममा आजका अतिथि हुनुहुन्छ भीमेश्वर नगरपालिकाका उपप्रमुख कमला बस्नेत। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
जस्तो तपाईँ भीमेश्वर नगरपालिकाको उपप्रमुख हुनुहुन्छ, दुई कार्यकाल पनि अहिले दुई कार्यकालमा सञ्चालन गरिरहनु भएको छ।
हजुर,
छोटकरीमा भीमेश्वर नगरपालिकाको परिचय दिनुहोस् न।
धन्यवाद छ। भीमेश्वर नगरपालिका दोलखा जिल्लाको सदरमुकाममा रहेको नगरपालिका हो। यो चाहिँ प्रसिद्ध भीमेश्वर मन्दिरको नामबाट नामाकरण गरिएको छ र भीमेश्वर नगरपालिकाको चाहिँ लगभग यो नगरपालिका 3500 वर्गमिटरमा अवस्थित छ र जम्मा 40,000 जनसङ्ख्या यो नगरपालिकामा रहेको छ। 10,000 घरधुरी रहेको छ। र भीमेश्वर नगरपालिका चाहिँ विशेष गरेर यो चाहिँ के अरे मठ मन्दिरहरूले चाहिँ भरिएको नगरपालिका भनेर बुझिन्छ। खास गरी परम्परागत रूपमा चाहिँ पुरातात्विक हिसाबले दोलखा बजार जुन चाहिँ पुरानो राजाहरूले राज्य गरेको भन्ने चाहिँ किंवदन्तीहरू पाइन्छ। त्यसकारण त्यसलाई चाहिँ दोलखा बजारको जुन भीमेश्वर मन्दिर छ, भीमेश्वर मन्दिर मात्रै नभएर त्यहाँ चाहिँ त्रिपुरा सुन्दरी लगायतका विभिन्न मन्दिरहरू पनि त्यहाँ अवस्थित छन् र त्यसलाई चाहिँ मन्दिरहरूको सहर, मन्दिरहरूको बजार भनेर पनि चिनिन्छ। र सोही भीमेश्वरको नामबाट नामाकरण भएको भीमेश्वर नगरपालिका 2053 सालमा स्थापना भएको हो र 53 सालदेखि चाहिँ अहिलेसम्म नगरपालिका स्थापित भएर काम गरिरहेको छ। र हामी 2000 मेरो पहिलो कार्यकाल चाहिँ 2074 सालमा हामी निर्वाचित भयौँ। खास गरी भीमेश्वर नगरपालिका चाहिँ एउटा मध्य जिल्लाको केन्द्र भागमा रहेको छ। सदरमुकामबाट करिब 1800 किलोमिटर चाहिँ दक्षिणतिर जाँदा झन्डै झन्डै तराईको हावापानी पाइन्छ र चरीकोट बजारबाट झन्डै 18 किलोमिटर चाहिँ उत्तरतिर लाग्दाखेरि त्यहाँ चाहिँ हिमाली र यो चाहिँ मध्य पहाडको हावापानीहरू पाइन्छ, जहाँ चाहिँ अमिला जातका फलफुलहरू विशेष गरेर अन्नबालीमा चाहिँ कोदो, मकै, धान, गहुँहरू उत्पादन हुन्छ र भीमेश्वर नगरपालिका आसपास अलि बढी चाहिँ आलु खेती हुन्छ र त्यसलाई चाहिँ अहिले आलु खेती र किबी जोनको रूपमा हामीले प्रमोट गरिरहेका छौँ।
जस्तो यहाँले भीमेश्वर मन्दिर जस्तो त पवित्र स्थान चाहिँ भीमेश्वर नगरपालिकामा छ भनेर भन्नुभयो, यसले पर्यटकलाई पनि तान्ने काम गरेको छ।
हजुर हजुर,
अहिले पर्यटकीय क्षेत्रमा चाहिँ भीमेश्वर नगरपालिकाले के कस्तो कामहरू गरिरहेछ?
पर्यटकीय क्षेत्रमा हामीले पर्यटन पूर्वाधारहरू तयार गरिरहेका छौँ र हामीसँग एउटा नारा छ, पूर्वाधार पर्यटनका लागि र पर्यटन जिउने आधारका लागि भनेर एउटा नारा छ। त्यो नारालाई सार्थकता दिनका लागि हामीले केही कामहरू गरिरहेका छौँ। खास गरी हामीसँग चाहिँ यो के अरे प्राकृतिक रूपमै रहेका केही स्थलहरू छन्, ती स्थलहरूलाई अलिअलि यसो सजावट गर्ने कामहरू पनि गरिरहेका छौँ। जस्तै हामीसँग चम्पुजा पार्क छ, मञ्जुश्री पार्क छ, भीमेश्वर मन्दिर छ, त्रिपुरा सुन्दरी मन्दिर छ, महाकाल मन्दिर छ। त्यसै गरी हामीसँग चाहिँ भ्यू टावर छ। त्यस पछाडि हामीसँग त्यहाँ चाहिँ पछिल्लो अवधिमा हामीले सिम्पानी पोखरीलाई पनि एउटा चाहिँ घुम्ने स्थलको रूपमा चाहिँ विकास गरिरहेका छौँ। त्यस पछाडि हामीसँग महाकाल मन्दिर छ, मयुर पार्क छ। हामीसँग हाम्रो चाहिँ मयुर पार्क बनाउने कन्सेप्टले त्यो कामहरू अगाडि बढिरहेको छ। त्यसै गरी साइन्स पार्कको चाहिँ कन्सेप्टले केही कामहरू हामीले अघिल्लो कार्यकालमा सुरुवात गरेका छौँ, त्यसलाई आगामी दिनमा निरन्तरता दिने अभ्यास पनि गरिरहेका छौँ। त्यसै गरी हामीले चरीकोट बजारलाई केही डेकोरेसनहरू गर्ने काम गरिरहेका छौँ अहिले पनि। र हामीले चाहिँ जिल्लाको सदरमुकाम चरीकोट भएको कारणले गर्दा यो चाहिँ युवाहरूलाई मध्यनजर गरेर खेलकुदको क्षेत्रमा केही कामहरू गरिरहेका छौँ। जस्तै त्यहाँ एउटा चाहिँ राष्ट्रिय स्तरको गेम गर्न मिल्ने कभर्ड हल छ, जहाँ चाहिँ इन्डोर गेमहरू सञ्चालन गर्न सक्छौँ हामीले। त्यसै गरी टुडी खेललाई चाहिँ यो प्याराफिट सहितको टुडी खेल निर्माण भइरहेको छ, जहाँ राष्ट्रिय स्तरका विभिन्न खालका गेमहरू सञ्चालन गर्छौँ। त्यसै गरी ब्याडमिन्टन हल चाहिँ हामीसँग छ। लगायतको चाहिँ खेलकुदको क्षेत्रमा हामीले केही कामहरू गरेका छौँ भने त्यसै गरी खेलकुदका माध्यमबाट पनि पर्यटकहरूलाई चाहिँ भीमेश्वरमा अथवा दोलखामा चाहिँ तान्नुपर्छ भन्ने कन्सेप्टको आधारमा गरिरहेका छौँ भने भीमेश्वर नगरपालिका अथवा दोलखा जिल्लालाई चाहिँ एउटा धार्मिक पर्यटकको हिसाबले विकास गर्नुपर्छ भन्ने हिसाबले हामीसँग कालिन्चोक भगवती मन्दिर पनि रहेको छ। त्यसै गरी दोलखा भीमेश्वर मन्दिर रहेको छ। यो दुईटा चाहिँ प्रसिद्ध मन्दिरहरू भएको भएर चाहिँ मान्छेहरूले चाहिँ धर्ममा बढी आस्था राख्ने, भीमेश्वरप्रति आस्था राख्ने, कालिन्चोकप्रति बढी विश्वास गर्ने आस्था राख्ने कारणले गर्दा अधिकांश पर्यटक, धार्मिक पर्यटकहरू आउनुहुन्छ र त्यही हिसाबले हामीले त्यो चाहिँ भीमेश्वर मन्दिरलाई गुठी मार्फत व्यवस्थापन गरिरहेका छौँ भने कालिन्चोक मन्दिरलाई चाहिँ कालिन्चोक गाउँपालिकासँग कोअर्डिनेसन गरेर त्यहाँसम्म पुग्नको लागि बाटो बनाउने, चाहिँ सहज बाटोको पहुँच पुर्याउने र त्यहाँको मन्दिरलाई व्यवस्थित जस्तै दैनिक पूजा गर्न चाहिँ सजिलो हुने लगायतको चाहिँ कामहरू भइरहेको छ। त्यसै गरी हामीले अहिले पछिल्लो अवधिमा चाहिँ हस्पिटलमा हामीसँग यो चाहिँ प्रदेश स्तरको 100 बेडको हस्पिटल छ, पशुपति मेमोरियल हस्पिटल। यो चाहिँ स्वास्थ्यको माध्यमबाट पनि पर्यटक विकास हुन्छ भन्ने आधारमा चाहिँ हामीले त्यसलाई डेभलप गरिरहेका छौँ र त्यहाँ चाहिँ हामीले अहिले चाहिँ यो के अरे यो स्वास्थ्यलाई सहज स्वास्थ्य सेवा वृद्धि गर्नका लागि चाहिँ एमबिबिएसवाला डाक्टर सहितको सेवा उपलब्ध गराएका छौँ भने हामीले चाहिँ डायग्नोसिस मेसिनहरू पनि त्यहाँ चाहिँ व्यवस्थापन गरेका छौँ। केही दिनमा डायग्नोसिस मेसिनहरू पनि सञ्चालनमा आउँदैछ।
हुन्छ, पर्यटक जस्तो पर्यटक र स्वास्थ्यको मार्फत पनि पर्यटक तान्न सकिन्छ भन्ने जस्तो कुराहरू गर्नुभयो।
हजुर
भीमेश्वर नगरपालिकाले स्थानीय भीमेश्वरवासीको आय आर्जन वृद्धिको लागि चाहिँ के कस्ता कार्यक्रमहरू गर्दैछ?
हजुर। नगरवासीको आय आर्जनका लागि चाहिँ हामीले विशेष गरेर कृषि र पशुपालनलाई जोड दिइरहेका छौँ। कृषि र पशुपालनका आधारमा हामीले एक वडा एक पहिचानका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यो भनेको चाहिँ 1 नम्बर वडादेखि 9 नम्बर वडासम्म चाहिँ त्यही उत्पादन हुन सक्ने कुराहरूकै आधारमा वडाको पहिचान चाहिँ त्यसमा गाँसेका छौँ। वडा नम्बर चाहिँ 1 देखि 8 सम्म जाँदाखेरि चाहिँ वडा नम्बर 1 मा चाहिँ हामीले विशेष गरेर चाहिँ त्यहाँ चाहिँ विभिन्न कल्चरहरू भनेको त्यहाँ थामी समुदायहरू छ जो चाहिँ एउटा अल्पसङ्ख्यक जातित्वको रूपमा त्यहाँ व्यवस्थित छ। त्यसै गरी त्यहाँ चाहिँ त्यसलाई चाहिँ थामी सङ्ग्रहालय बन्दैछ र त्यो थामी सङ्ग्रहालय व्यवस्थित गरेर सञ्चालन गर्ने र त्यहाँ चाहिँ होमस्टेहरू सञ्चालन गरेर पर्यटकहरूलाई त्यहाँसम्म चाहिँ लाने र त्यहाँको चाहिँ होमस्टे मार्फत त्यहाँको नागरिकहरूको जीवनस्तरमा सुधार ल्याउने भन्ने कन्सेप्टले हामीले चाहिँ काम गरिरहेका छौँ भने वडा नम्बर 2 लाई चाहिँ हामीले धार्मिक पर्यटकको हिसाबले वृद्धि गर्ने भनेर हामीले केही कामहरू अगाडि बढाएका छौँ। त्यसै गरी वडा नम्बर 3 मा चाहिँ हामीले कृषि र पशुपालन त्यसै गरी बजार व्यवस्थापन गरेर त्यसलाई चाहिँ केही पर्यटकीय स्थलहरू निर्माण गर्दै विकास गरेर लाने भन्ने छ भने वडा नम्बर 4 लाई चाहिँ विशेष गरेर कृषि उत्पादनमा जोड दिने भनेर कार्यक्रमहरू सुरु भएको छ। वडा नम्बर 5 लाई अमिला जातका फलफुल र पशुपालनमा जोड दिने भनेर गरेका छौँ। त्यसै गरी वडा नम्बर 6 लाई चाहिँ किबी जोन भित्र परेको भएर किबी हबको रूपमा विकास गरेर लाने भन्ने सन्दर्भमा हामीले चाहिँ काम गरेका छौँ भने वडा नम्बर 7 मा चाहिँ यो चाहिँ विशेष गरेर आलु खेती र किबी हबकै रूपमा विकास गरेर लाने, सँगै त्यहाँ चाहिँ तरकारी खेतीलाई पनि प्रमोट गरेर जाने भन्ने चाहिँ सन्दर्भमा काम भइरहेको छ। त्यहाँनिर हाम्रो एउटा चाहिँ औद्योगिक ग्राम पनि बनिरहेको छ वडा नम्बर 7 मा। त्यसै गरी वडा नम्बर 8 लाई चाहिँ ट्राउट माछा र आलु विकास केन्द्रका रूपमा विकास गरेर लाने भन्ने सन्दर्भमा काम भइरहेको छ भने वडा नम्बर 9 मा चाहिँ विशेष गरेर आलु उत्पादन हुने, त्यसै गरी चाहिँ यो काउली बन्दा उत्पादन राम्रोसँग हुने भएको हुँदा ट्राउट माछा त्यसै गरी आलु बन्दा र काउलीलाई चाहिँ डेभलप गरेर लाने भन्ने चाहिँ एक वडा एक पहिचान बोकेर हामी चाहिँ हाम्रा योजनाहरू कार्यान्वयन भइरहेका छन्।
जस्तो यहाँले एक वडा योग योजनाको कार्यक्रम सञ्चालन गरिरहेका छौँ भनिरहँदा कहिलेकाहीँ स्थानीय नागरिकको गुनासोहरू हुन्छ, स्थानीय सरकारको त्यति स्तरीय काम देखिँदैन भन्ने गुनासो आउँछ, यहाँ के भन्नुहुन्छ?
हजुर गुनासो त आउनु स्वाभाविकै हो, किनभने सबै नागरिकलाई सन्तुष्ट बनाउन सकिँदैन हैन, किनभने फरक व्यक्तिका फरक इच्छा चाहनाहरू हुन्छन् र ती फरक इच्छा चाहनाहरूलाई एकैचोटि सम्बोधन गर्न स्थानीय सरकारले सक्दैन, किनभने स्थानीय सरकारको आफ्नै खालका बाध्यताहरू छ, किनभने सीमित स्रोत छ, सीमित साधनहरू छन्, सीमित जनशक्ति छ। त्यसैले आम मान्छेहरूलाई चाहिँ एकैचोटि सन्तुष्ट बनाएर लान सक्दैन। मैले अघि नै भने करिब हामीसँग चाहिँ 40,000 जनसङ्ख्या छ हैन, त्यो 40,000 जनसङ्ख्याभित्र पर्नुहुने सबै नागरिकलाई हामी खुसी बनाउँछौँ भनेर भन्न सक्दैनौँ। यद्यपि चाहिँ हामीले सकेसम्म उहाँहरूलाई सम्म सम्बोधन हुने गरेर कार्यक्रम बनाउनु पर्छ भन्ने हाम्रो मान्यता हो। प्रश्न गुनासो रहन्छ रहँदैन भन्ने चाहिँ मलाई लाग्दैन, तथापि सकेसम्म गुनासो आउन नदिने गरेर काम गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। त्यसैले हामीले एउटा वडा एउटा उत्पादनका हिसाबले पहिचान दिएर काम गरेका छौँ। त्यो एउटा उत्पादन गर्दा जस्तै हामीले किबी जोनलाई विकास गरिरहँदा सबै मान्छेले किबी खेती त गर्नुहुन्न नि हैन, त्यसलाई पनि फार्मको रूपमा विकास गर्नु पर्यो, उहाँले त्यसको परिणाम बनाउनु पर्यो, त्यसलाई चाहिँ विभिन्न हिसाबले चाहिँ त्यसका क्राइटेरियाहरू पुर्याउनु पर्यो। सबै मान्छेको पहुँच त्यहाँ पुग्दैन, किनभने एउटा चाहिँ निम्न स्तरको मान्छे चाहिँ त्यो किबी जोनमा समावेश नहुन सक्छ, त्यसैले ऊ असन्तुष्ट हुनु स्वाभाविक हो। तर उहाँको लागि चाहिँ हामीले फरक नीति बनाएर काम गर्नुपर्छ, स्थानीय सरकारले त्यो मान्यता लिएको छ।
जस्तो यहाँले निम्न वर्गको मान्छे चाहिँ त्यहाँ समावेश हुन सक्दैन र उहाँले चाहिँ असन्तुष्ट पोख्नुहुन्छ भन्ने कुराहरू गर्नुभयो।
हजुर हजुर
स्थानीय सरकार नै सबैभन्दा नागरिकको नजिकको सरकार भनिन्छ, तिनै नसक्ने, पहुँच नपुग्ने मान्छेहरूको लागि चाहिँ भीमेश्वर नगरपालिकाले के योजनाहरू ल्याएको छ?
हजुर। त्यस्ता वर्गहरूको लागि चाहिँ हामीले लक्षित वर्गसँग सम्बन्धित भएर केही नीतिगत निर्णयहरू गरेका छौँ र नीतिगत तयार के भनेको ती वर्गलाई लक्षित गरेर केही नीति निर्माण गर्ने चाहिँ सन्दर्भ पनि चलिरहेको छ। त्यसो हुँदा चाहिँ हामीले नगरपालिकाभित्र भएका नागरिकहरूको चाहिँ क्याटेगोराइज गर्न आवश्यक छ। त्यसैले हामी क्याटेगोराइज गर्ने सन्दर्भमा छौँ। हुन त फेरि मलाई प्रश्न उठ्न सक्छ, किनभने नागरिकहरूलाई क्याटेगोराइज गर्ने अधिकार जनप्रतिनिधिलाई कहाँ छ भनेर प्रश्न पनि उठ्न सक्छ। यो सन्दर्भमा म भनिरहेको छु कि तपाईँको चाहिँ उहाँहरूको वार्षिक आम्दानी कति छ, शैक्षिक अवस्था कस्तो छ, त्यस पछाडि सामाजिक अवस्था कस्तो छ हैन, यी कुराहरूलाई चाहिँ कुराहरूको सन्दर्भमा चाहिँ हामीले वडागत रूपमा चाहिँ उहाँहरूको अवस्था विश्लेषण गर्छौँ र त्यो अवस्था विश्लेषण गर्दा उहाँ चाहिँ कमजोर अवस्थामा जो पर्नुहुन्छ उहाँहरूको लागि चाहिँ नगरपालिकाले फरक नीति बनाएर काम गर्ने लक्ष्य रहेको छ। किनभने नागरिक सबैले राज्यबाट प्राप्त गर्ने सेवा बराबरी पाउनुपर्छ भन्ने हक राख्नुहुन्छ र दाबी गर्नुहुन्छ, त्यो स्वाभाविक हो। तर राज्य चाहिँ एउटा निरीह जो पहुँचबाट बाहिर छ हैन, जो आर्थिक अवस्था कमजोर छ, सामाजिक स्ट्याटस कमजोर छ, यस्ता मान्छेहरूलाई कसरी चाहिँ स्थानीय सरकारले सम्बोधन गर्छ भन्ने सन्दर्भलाई लिँदाखेरि चाहिँ हामीले ती मान्छेलाई चाहिँ त्यो वर्गलाई चाहिँ माथि उठाउने योजनाहरू बनाउनुपर्छ भन्ने मान्यताका साथ केही चाहिँ त्यस्ता मान्छेहरूलाई राहत प्याकेजहरू हैन, त्यसै गरी उहाँहरूलाई चाहिँ यो के भन्छ यो चाहिँ भनेको के भन्छ अनुदानका कार्यक्रमहरू, त्यस पछाडि उहाँहरूलाई चाहिँ त्यो के भन्छ रिभोल्भिङ फन्डहरू चाहिँ कसरी परिचालन गर्ने र कसरी उहाँहरूको चाहिँ अवस्थालाई अझ माथिसम्म ल्याउने र दैनिक जीवन निर्वाहलाई कसरी सहज बनाउने भन्ने सन्दर्भमा हामीले चाहिँ छलफल गरिरहेका छौँ। त्यो सन्दर्भमा योजना बनिरहेको छ र आजभन्दा अगाडि पनि हामीले उहाँहरूका सन्दर्भमा काम गरेको छैनौँ त भन्ने प्रश्न पनि आउन सक्छ। त्यसो चाहिँ होइन, फेरि उहाँहरूलाई पनि सम्बोधन गरेको छौँ, तर जसरी सम्बोधन गर्नुपर्ने हो त्यो अवस्थामा सम्बोधन गरिएको छैन, त्यो हामीले महसुस गरेका छौँ। हामीले निर्णय गर्छौँ चाहिँ व्यवसाय गर्न चाहनेहरूलाई, उद्यमी बन्न चाहनेहरूलाई हामी चाहिँ अनुदानका कार्यक्रमहरू, अनुदानका प्याकेजहरू दिने भनेर निर्णय गर्छौँ। तर त्यो अनुदान लिने, त्यो प्याकेज लिन आउने चाहिँ अवस्थाका मान्छेहरू चाहिँ अलिकति जाने सुनेका, पहुँच पुर्याउन सक्ने होइन खालको मान्छेहरू हुनुहुँदो रहेछ। तर जो पहुँच पुर्याउन सक्दैन, जो सूचनाबाट वञ्चित छ, जसले चाहिँ अहिलेको राज्यको नर्म्स अनुसारको सबै चाहिँ प्रोसेसहरू पुरा गर्न सक्नुहुन्न, त्यो मान्छेहरूको लागि हामीले छुट्टै खालको चाहिँ कार्यक्रमहरू बनाउनु पर्दो रहेछ भन्ने हाम्रो सिकाइ भएको छ। त्यसकारण आगामी दिनमा चाहिँ हामीले त्यसलाई सम्बोधन गरेर जाने हाम्रो पोलिसी रहेको छ।
जस्तो स्थानीय तहमा, स्थानीय सरकारमा चाहिँ उपप्रमुखको महत्त्वपूर्ण भूमिका हुने गर्छ।
हजुर
यसमा उपप्रमुखले जस्तो न्यायिक समितिको काम गर्नुपर्छ, अनुगमनको काम पनि गर्नुपर्ने हुन्छ।
हजुर
यो अनुगमनको पाटोलाई चाहिँ अलिकति जनगुनासो आउने गर्छ कि अनुगमन राम्रो भयो भने विकास, दिगो विकासमा चाहिँ सहयोग पुग्थ्यो भन्ने गुनासोहरू हुने गर्छ।
हजुर।
यहाँकोमा त्यस्तो गुनासो छ कि छैन?
गुनासो छ, हुनसक्छ होइन। अब यस्तो छ, हामी चाहिँ टेक्निकल पर्सन होइनौँ। हाम्रो प्राविधिकहरूले बनाउनु भएको इस्टिमेटको आधारमा चाहिँ काम भएको हुन्छ र त्यो इस्टिमेट टेक्निकल पाटो बाहेक अरू सबै कुराहरू हामीले हाम्रो आँखाले देख्न सकेको देखेसम्मको कुराहरू हामी हेर्छौँ, स्थलगत जान्छौँ, हेर्छौँ, जहाँ कमी कमजोरी छ त्यसलाई सल्लाह दिन्छौँ। त्यस पछाडि फेरि त्यो सम्पन्न भएर आइसके पछाडि मात्रै भुक्तानीको प्रोसेसमा जान्छ। त्यसो हुँदा चाहिँ हामीले चाहिँ हाम्रो प्राविधिकले बनाएको इस्टिमेट अनुसार काम भएको छ कि छैन होइन, त्यसको क्वालिटी र क्वान्टिटी पुगेको छ कि छैन भनेर हामीले हेर्छौँ। तर टेक्निकल्ली चाहिँ के अरे चाहिँ निर्माण सम्पन्न के अरे निर्माण भइरहेको जुन विकास निर्माणको काम छ, उदाहरणको लागि जस्तै एउटा सडक चाहिँ ढलान भइरहेको छ भने त्यो सडकमा ढलान गर्दाखेरि प्रयोग हुने जुन मसला छ त्यसको चाहिँ रेसियो होइन, बालुवा त्यस पछाडि गिटी त्यस पछाडि सिमेन्टको रेसियो चाहिँ कति कति छ भनेर चाहिँ हामीले टेक्निकल्ली चाहिँ हेर्ने कुरा अलिक कम हुँदो रहेछ। हामीले सोध्छौँ होइन, हामी पेपर हेर्छौँ, पेपरमा भए जति यहाँ चाहिँ प्रयोग भएको छ भनेर हाम्रो प्राविधिकले भनेको आधारमा हामीले विश्वास गर्नुपर्छ, किनभने सबै ठाउँमा हामी काम गर्दा गर्दै पुग्न सक्दैनौँ। त्यसो भएको भएर हाम्रो कर्मचारीले चाहिँ लगाएको गरेको काममा विश्वास गरेर हामीले अनुगमन गर्नुपर्छ। बाहिरी आँखाले जति देखिन्छ त्यसमा हामीले काहीँ पनि कम्प्रोमाइज गर्दैनौँ। त्यो चाहिँ हामी चाहिँ के अरे त्यहाँ इस्टिमेटमा भए अनुसारको चाहिँ दुइटै क्वालिटी र क्वान्टिटी कम्प्रोमाइज नगरिकन हामीले त्यसलाई काममा लाउँछौँ। तर जस्तै नापेर आउँदा होइन, तपाईँ चाहिँ फिता लगाएर नापेर हेर्दा यति मिटर चाहिँ हाम्रो चाहिँ इस्टिमेटमा छ, अनि मैले नापेर हेर्दा पनि त्यो इस्टिमेटमा भएको पुगेपछि त मैले त्यसलाई ओके गर्नै पर्छ। यदि पुगेन भने त्यसलाई थप बनाउनको लागि उहाँहरूलाई सल्लाह दिनुपर्छ। तर पुगेपछि त मैले चाहिँ भुक्तानीको लागि भनेर अथवा अनुगमन मैले गरेँ भनेर सिफारिस त गर्नु पर्यो। हामी उपप्रमुखहरूले जुन चाहिँ योजनाहरूको अनुगमन गरेर भुक्तानीको लागि सिफारिस गर्ने भन्ने जुन नागरिकको बुझाइ छ नि, हामीले अनुगमन गरेर सल्लाह दिने हो, सुझाव दिने हो, अनुगमन गरेर प्रतिवेदन तयार गरेर कार्यपालिकामा प्रस्तुत गर्ने हो। हामीले भुक्तानीको लागि सिफारिस गर्ने होइन। हामीले सिफारिस गरेको आधारमा भुक्तानी हुने होइन, भुक्तानी चाहिँ प्राविधिकले सिफारिस गरेको आधारमा भुक्तानी हुन्छ। त्यसैले गरेको कामको मेजरमेन्ट इस्टिमेट अनुसारको चाहिँ काम भइसके पछाडि त्यसको मेजरमेन्ट गरेर आएको कुरा चाहिँ कन्फर्म हो भनेर प्राविधिकले हामीलाई भने पछाडि मात्रै हामीले हाम्रो प्रतिवेदनमा चाहिँ दिएका सल्लाह र सुझावहरू कार्यान्वयन भएर आए पछाडि मात्रै हामी चाहिँ अनुगमन फार्ममा साइन गर्छौँ। त्यस कारणले गर्दा नागरिकहरूको चाहिँ बुझाइ अलिक चाहिँ कमजोर भएको पनि हुनसक्छ। यसको मतलब मैले नागरिकले कमजोर बुझ्नुहुन्छ भन्न खोजेको चाहिँ होइन कि, तर टेक्निकल रूपमा चाहिँ मैले मेरो पहिलो र दोस्रो कार्यकालमा 7 वर्षसम्म त्यही फिल्डमा काम गर्दा पनि अझ मैले चाहिँ टेक्निकल नलेज लिन सकेको छैन भने सामान्य जनताहरूले यो कुरा त छिट्टै बुझ्नुहुन्न होइन। त्यसकारण बुझाइमा केही फरक भएको हुनसक्छ। तर हामीले बुझ्दाखेरि के बुझ्नुपर्छ भने काम हुँदा हुँदै त काम त फिल्डमा भएको छ नि होइन, काम त त्यो टोलमा भएको छ, त्यो समुदायमा भएको छ।
तर समुदायको चाहिँ बेसी गुनासो हुने गर्छ कि।
हामीले हो त्यो समुदाय चाहिँ आफ्नो दायित्वबाट चाहिँ किन पन्छिन खोज्छ भन्ने चाहिँ मेरो गुनासो हो फेरि होइन। त्यसकारण बजेट पठाएको छ, त्यो समुदायमा काम भएको छ, जसले नेतृत्व लिनुभयो त्यो नेतृत्व लिने मान्छे पनि उहाँहरूले नै तयार गरेको छ। उपभोक्ता समिति त त्यही टोलको मान्छेले बनाउने हो नि, उपभोक्ता समितिको नेतृत्व उहाँले चयन गर्नुहुन्छ र त्यही उपभोक्ता समितिको नेतृत्वमा भएको काममा फेरि गुनासो आउनु भनेको चाहिँ उहाँहरूको पनि कमजोरी। त्यहाँ खबरदारी गर्ने अधिकार त उहाँको पनि छ नि, राम्रो काम गर्नुहोस् है, त्यहाँ राम्रो काम गर्नुपर्छ, पैसा आएको पैसाको सदुपयोग हामीले गर्नुपर्छ, यो हामीले हिँड्ने बाटो हो, हामीले खाने खानेपानी हो, हामीले प्रयोग गर्ने सिँचाइ हो होइन, हामीले प्रयोग गर्ने मठ मन्दिर हो भनेर त उहाँहरूले पनि खबरदारी गर्नु पर्यो नि। कम्तीमा त्यही टोलमा अहिले बेलुका भरे एक दिनमा 5 चोटिसम्म देख्ने मान्छेले सल्लाह सुझाव दिँदा दिँदै पनि राम्रो काम भयो गर्दैन भने त त्यो डराउँछ नि काम गर्ने मान्छे, जिम्मेवार मान्छे त डराउँछ।
हामी चाहिँ तपाईँको चाहिँ एक हप्ता पछाडि त्यो त्यहाँ पुगेर हेऱ्यो, त्यस पछाडि फर्केर आयो, फेरि अर्को चाहिँ 10 दिन पछाडि त्यहाँ पुग्दाखेरि त त्यो बिचको समयमा त उसले थुप्रै बदमासी गर्ने अवसर पाउँछ नि। हामीले भन्दा डे टु डे रेखदेख गर्ने चाहिँ नजिकबाट रेखदेख गर्नेमा जिम्मेवारी र दायित्व त सम्बन्धित टोल बस्तीको नागरिकको हुन्छ। त्यहाँनिर नागरिकले आफ्नो चाहिँ जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो।
भनेको मतलब नागरिक पनि जिम्मेवारी हुनु पर्यो, स्थानीय सरकारलाई सहयोग गर्नु पर्यो भनी यहाँको भनाइ हुन्छ।
एकदमै हजुर गर्नु पर्यो हो, एकदमै हो।
दुई कार्यकाल व्यतीत गर्दै हुनुहुन्छ, पहिलो कार्यकालको बजेटहरू पनि आइसके, आगामी दिनमा पनि बजेट प्रस्तुत हुने सिलसिलामै छ, नजिकै छौँ हामी।
हामी नजिकै छौँ।
अब यसमा चाहिँ पहिलेको बजेट, अघिल्लो वर्षको बजेट र आगामी बजेट ल्याउने क्रममा भीमेश्वर नगरपालिकाले केही फरक ल्याउँछ?
भीमेश्वर नगरपालिकाले बजेट फरक त ल्याउँदैन, तर कार्यक्रम फरक चाहिँ हुनसक्छ। किनभने सङ्घीय सरकारले हामीलाई चाहिँ एउटा चाहिँ सिलिङ दिइसकेको छ। त्यो सिलिङमा पठाएको सिलिङमा हामीले चेन्ज गर्न पाउने शीर्षक भनेको एकदमै थोरै मात्रै हुन्छ, किनभने सङ्घीय सरकारले तोकेर पठाएका शीर्षकहरूमा खर्च गर्नुपर्छ र हामीले त्यो शीर्षकलाई चेन्ज गरेर सङ्घीय सरकारले पठाएको सिलिङलाई चेन्ज गरेर गर्न पाउने ठाउँ एकदमै थोरै, स्पेस थोरै हुन्छ। त्यो थोरै स्पेसभित्र रहेर हामीले कार्यक्रमहरू बनाउनुपर्छ र खास गरी हाम्रो आन्तरिक आम्दानी कति छ भन्नेमा भर पर्दो रहेछ। भीमेश्वर नगरपालिका जिल्लाकै सदरमुकाम भएको पालिकामा पनि झनै झनै वार्षिक चाहिँ मुस्किलले 3 करोड हाम्रो आन्तरिक आम्दानी हुन्छ। त्यो मुस्किलले 3 करोड आन्तरिक आम्दानी हुने नगरपालिकाले एकदमै राम्रो खालको योजना बनाउँछौँ, हामी नागरिकलाई चाहिँ सोचेभन्दा राम्रो चाहिँ सेवा दिन्छौँ भनेर हामीले भन्न सक्दा रहेनछौँ। त्यो चाहेर पनि सकिरहेका छैनौँ हामीले। त्यसैले बजेटलाई त हामी केही गर्न सक्दैनौँ, तर त्यो बजेटभित्र रहेर केही फरकपनका कार्यक्रमहरू, केही नयाँपनका कार्यक्रमहरू जो नागरिकले महसुस गर्ने खालको, नागरिकले चाहिँ स्थानीय सरकार भए बापत हामीलाई चाहिँ हाम्रो दैनिक जीवन निर्वाह गर्नको लागि अथवा जीवन जिउनका लागि सहज भयो है भन्ने महसुस गराउने खालका कार्यक्रमहरू चाहिँ ल्याउनुपर्छ भन्ने र हाम्रो तयारी चाहिँ भइरहेको छ।
जस्तो यहाँले बजेटको कुराहरू गरिरहँदाखेरि मलाई अलिकति विकास निर्माणतिर पनि जान मन लाग्यो।
हजुर,
भीमेश्वर नगरपालिकाले विकास निर्माणको कामहरू चाहिँ कुन कुन क्षेत्रमा गरिरहेको छ?
मैले अघि पनि भने हामीले चाहिँ पहिलो प्राथमिकता पर्यटन विकासलाई दिएका छौँ, त्यस पछाडि दोस्रो चाहिँ कृषि र पशुपालनलाई दिएका छौँ भने तेस्रोमा शिक्षा र चौथोमा स्वास्थ्य आउँछ हाम्रो चाहिँ नगरपालिकाभित्र काम गर्दाखेरि। तर अब यो यही क्षेत्रलाई पनि हामीले चाहिँ पर्याप्त बजेटहरू चाहिँ विनियोजन गर्न सकिरहेको छैनौँ, किनभने हामीसँग बजेट एकदमै थोरै छ। त्यसैले भएकै बजेटलाई कुन सेक्टरलाई कति बजेटले प्राथमिकता दिने भन्ने कुरा आउँछ। हामीले टोल बस्तीमा अहिले चाहिँ हाम्रो जनप्रतिनिधिहरू टोल बस्तीबाट योजनाहरू कलेक्सन गरिरहनु भएको छ, कतिको त आइ पनि सकेको छ। टोल बस्तीमा जाँदा चाहिँ अधिकांश डिमान्ड चाहिँ तपाईँको चाहिँ हामीले के अरे प्राथमिकीकरण गर्दा चाहिँ पहिला कृषि, पशुपालन, पर्यटन, स्वास्थ्य, शिक्षा भनेर आउँछ। तर फेरि फिल्डबाटै योजना आउँदाखेरि चाहिँ अधिकांश चाहिँ पूर्वाधार विकासमा चाहिँ प्राथमिकता भएर आउँछ, डिमान्ड चाहिँ त्यसरी आउँछ। अब त्यसलाई पनि वडाको चाहिँ जनप्रतिनिधिहरू बसेर प्राथमिकीकरण गरेर निर्णय गरेर पठाउनुहुन्छ र त्यस पछाडि हामीले हाम्रो चाहिँ यो योजना तर्जुमा विषयगत समितिको बैठकहरू पनि बस्छौँ। त्यो बैठकले पनि विषयगत शाखा र वडाबाट आएका योजनाहरूलाई चाहिँ सँगै राखेर यो चाहिँ प्राथमिकीकरण गरेर त्यसलाई कार्यान्वयन गर्ने अन्तिम तयारी गर्छौँ। त्यसैले अहिले भीमेश्वर नगरपालिकाले गत वर्षसम्म भनेको चलिरहेको आर्थिक वर्षसम्म चाहिँ पूर्वाधार विकासमा बढी लगानी गरेको छ, त्यसलाई बढी प्राथमिकता दिएर काम गरेको छ भने अब आउने आर्थिक वर्षको लागि चाहिँ हामी जहाँ हामी लगानी गर्छौँ त्यसले चाहिँ प्रतिफल दिने खालका कार्यक्रमहरूमा हामीले चाहिँ प्राथमिकता दिने हाम्रो सोच रहेको छ। त्यसैले हामीले अहिले हाम्रो बहस छलफल नगरपालिकाभित्र, नगरपालिकाको टिमभित्र पनि यही कुरामा भइरहेको छ। हामीले लगानी गरेपछि त्यसको प्रतिफल आउने खालको, जस्तै नागरिकले चाहिँ त्यसबाट प्रतिफल आयो, त्यसले गर्दा हामीलाई सजिलो भयो भन्ने महसुस हुने खालका योजनाहरू बनाएर ल्याउनको लागि हामीले वडा अध्यक्षज्यू, वडाको जनप्रतिनिधिज्यूहरूलाई पनि त्यही अनुसारको सल्लाहहरू दिएका छौँ भने हामीले आफूले पनि खास गरी समृद्ध भीमेश्वर निर्माणका लागि चाहिँ हामी कम्तीमा पनि आर्थिक उपार्जनलाई बढी चाहिँ जोड दिनुपर्छ।
त्यस कारणले गर्दा नागरिकहरूलाई चाहिँ जीवन जिउन सजिलो हुने हैन, उहाँले महसुस गर्ने खालको र जहाँ लगानी गर्छौँ त्यहाँ त्यो लगानी चाहिँ प्रतिफल दिने खालको गर्नुपर्छ भन्ने सन्दर्भलाई लिएर हाम्रा चाहिँ योजनाहरू बनिरहेका छन्।
जस्तो भीमेश्वर नगरपालिकाले योजनाहरू बनाइरहँदा अलिकति भीमेश्वर नगरपालिकालाई चुनौती पनि छ। स्थानीय बजारहरू चाहिँ सुक्दै गए, स्थानीय स्तरमा चाहिँ मान्छेको आवत जावत अलिक कम भयो, घरहरू खाली हुँदै गए भन्ने कुराहरू पनि छ।
हजुर हजुर
आय आर्जनमा कमी हुँदै गयो र भीमेश्वर नगरपालिकाको करमा पनि अलिकति कमी आयो।
हजुर।
अब यो विषयलाई चाहिँ नगरपालिकाले कसरी सम्बोधन गर्ने योजना बनाएको छ?
यसलाई चाहिँ मैले यसरी लिन्छु, चुनौती त छ नै, तर भीमेश्वर नगरपालिका जिल्लाको सदरमुकाम हो। जिल्लाको सदरमुकाम भइरहँदा जबसम्म हाम्रो देश सङ्घीयतामा गएको थिएन त्यो बेलासम्म चाहिँ मान्छेहरूको चहल पहल सदरमुकाममा केन्द्रित रहनु स्वाभाविकै थियो। त्यसैले पहिला चाहिँ गाउँ गाउँमा चाहिँ बाटोहरू खुलेको थिएन, ट्र्याक ओपन भएको थिएन, गाडी जाँदैन थियो होइन। तपाईँको काठमाडौँबाट छुटेको लास्ट बस चाहिँ चरीकोट पुग्दा बेलुका 8 बज्थ्यो होइन, 8:30 8:30 बजे पुग्थ्यो भने एउटा चाहिँ लास्ट गाडीमा गएको सबै यात्रुहरू चाहिँ चरीकोट बास बस्नुहुन्थ्यो, जसले गर्दा होटलहरू चल्थे। होटल चलेपछि त्यहाँ चाहिँ किसानको चाहिँ साग बिक्री हुन्थ्यो, किसानको चाहिँ मासु बिक्री हुन्थ्यो होइन, त्यहाँ चाहिँ दुध बिक्री हुन्थ्यो, अधिकांश ठाउँमा त्यो पैसा जान्थ्यो होइन। तर अहिले हरेक ठाउँमा, हरेक गाउँमा, हरेक बस्तीमा गाडी पुगेको छ, सडक पुगेको छ, जसले गर्दा अन्तिम भनेको लास्ट बस चरीकोट 8, 8:30, 9 बजे पुग्दाखेरि पनि एउटा प्राइभेट गाडी अथवा एउटा चाहिँ सार्वजनिक गाडी रिजर्भ गरेर मान्छे बेलुका आफ्नो घरमा बास बस्न पुग्छ, जसले गर्दा हाम्रा चाहिँ बजार चहल पहल हुन कम भयो। र अर्को कुरा चाहिँ स्थानीय जब सङ्घीयता कार्यान्वयन भयो, चाहिँ पालिकाहरूको अवधारणा आयो र पालिका सरकार बन्यो, त्यस पछाडि चाहिँ हरेक सेवा सुविधा चाहिँ स्थानीय सरकारले चाहिँ नागरिकहरूलाई दिन थाल्यो, जसले गर्दा त्यहाँ बजार चाहिँ विस्तार भयो, त्यहाँ बस्ती विस्तार भयो। त्यसकारणले आफ्नै गाउँ टोल बस्तीबाट सेवा लिन थालेपछि मान्छेहरू सदरमुकाम आउने चाहिँ आवत जावत कम भयो। त्यसले गर्दा पनि चरीकोटको चहल पहल र मार्केट चाहिँ केही डाउन भयो। त्यसले गर्दा अब हामीले यसरी बुझ्नु पर्यो कि पहिला हामीले खुद्रामा चाहिँ व्यापार गरिरहेको हाम्रो व्यवसायलाई अब हामीले चाहिँ फरक तरिकाले सोच्नुपर्छ भनेर हाम्रो चाहिँ व्यापारीहरूले त्यो सोच बनाउनुपर्छ। जस्तै तपाईँको चाहिँ न्यु रोड असनहरूले चाहिँ खुद्रा सामान बेच्यो भने त्यहाँ चल्छ त चल्दैन नि, त्यसकारण अब चरीकोटले होलसेल मार्केटको कन्सेप्ट ल्याउनुपर्छ भन्ने मेरो बुझाइ हो। त्यसले गर्दा यो एउटा होलसेल मार्केटलाई कसरी विस्तार गर्ने भन्ने चाहिँ एउटा चुनौती रहेको छ हैन, बजारलाई कसरी चलायमान गर्ने भन्ने अर्को चुनौती रहेको छ र त्यसैलाई समेटेर हामीले चाहिँ पर्यटन विकासलाई अलि बढी जोड दिएर काम गरेका छौँ। त्यसै गरी हामीले चाहिँ यो कृषि र पशु विकासलाई अलि बढी जोड दिएर काम गरिरहेका छौँ। यसो गर्न सक्यो भने पक्कै पनि चाहिँ बजारलाई चलायमान गर्न सकिन्छ भन्ने एउटा बुझाइ हो। अर्को चाहिँ चरीकोटलाई अब चाहिँ स्वास्थ्य सेवाको हब बनाउँदै खास गरी शैक्षिक हबको रूपमा विकास गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ र हामीले हाम्रो आगामी दिनको कार्यक्रमहरू त्यतातिर पनि लक्षित हुन्छन्, त्यसरी पनि काम गर्ने चाहिँ लक्ष्य छ।
जस्तो भीमेश्वर नगरपालिकाको विभिन्न योजनाहरू यहाँले बताउनुभयो, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ।
हजुर हजुर,
अन्तमा मैले सोध्न छुटाएको र यहाँलाई भन्नै पर्ने महत्त्वपूर्ण विषय छोटोमा भनिदिनु न।
सोध्न त धेरै छुटाउनु भएछ, मैले भन्नुपर्ने पनि धेरै छन्, तर अब यो कार्यक्रममा सबैले समेट्न सक्दैनौँ हामीले। समग्रमा हामीले के बुझ्नुपर्छ भने स्थानीय सरकार नागरिकहरूले देख्न सक्ने, छुन सक्ने हैन, बोल्न सक्ने, प्रत्यक्ष फेस टु फेस भएर आफ्ना समस्याहरू राख्न सक्ने सरकार हो। प्रदेश सरकार भनेको बोल्नसम्म सक्ने हो, सङ्घीय सरकार त देख्न बोल्न दुइटै नसकिने सरकारको रूपमा अहिले हामीले चाहिँ बुझिरहेका छौँ, नागरिकहरूको त्यो बुझाइरहेको छ। त्यसकारणले गर्दा स्थानीय सरकारले आफूसँग भएको स्रोत साधन, आन्तरिक आम्दानी, सङ्घ र प्रदेशबाट उपलब्ध चाहिँ स्रोत साधनलाई सही ढङ्गले परिचालन गर्नुपर्छ र त्यो परिचालन गर्ने सन्दर्भमा विकास भनेको निरन्तर हुने प्रक्रिया हो। यसले एकैचोटि सबैका दुःख पीडा गुनासा र आवश्यकतालाई सम्बोधन गर्न सक्दैन। यसले चाहिँ प्रक्रियागत रूपमा चाहिँ निरन्तर काम गर्छ, जसले गर्दा हाम्रा आवश्यकतालाई हामीले प्राथमिकीकरण गरेर स्थानीय सरकार समक्ष बसेर त्यो योजनालाई कार्यान्वयन गर्नुपर्छ र स्थानीय सरकार एक्लै सबै पनि होइन। त्यसकारणले गर्दा स्थानीय सरकारलाई नागरिकहरूले पोजिटिभली सहयोग गर्नुभयो भने र नागरिकहरूको सक्रिय सहभागिता रह्यो भने पक्कै पनि स्थानीय सरकारले पनि आफ्नो मोनोपोली ढङ्गले काम गर्न सक्दैन।
र त्यो काम गर्ने उद्देश्य पनि राख्दैन। र नागरिकहरूले पनि स्थानीय सरकार छुट्टै हो, हामी छुट्टै हो भन्ने महसुस गर्नु पर्दैन भन्ने चाहिँ मेरो बुझाइरहेको हुँदा स्थानीय सरकार नागरिकको सरकार हो। त्यो नागरिकको सरकार भएको हुँदा नागरिकले स्थानीय सरकारलाई चाहिँ सही ट्र्याकमा ल्याउनको लागि सही निर्देशन दिने, सही सल्लाह दिँदै चाहिँ आफ्ना चाहिँ आवश्यकताहरू, आफ्ना समस्याहरू स्थानीय सरकार समक्ष राखेर जानुपर्छ। र सबैभन्दा पहिला नागरिकले के बुझ्नुपर्छ भने हाम्रो सम्पत्ति कति छ, हैन, हाम्रो आम्दानी कति छ, त्यो आम्दानी अनुसारको चाहिँ हाम्रा योजनाहरू बनाउनुपर्छ र त्यसलाई कार्यान्वयन गर्न हामी सबैले सकारात्मक ढङ्गले काम गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने बुझिदिनु भयो भने स्थानीय सरकारले पनि त्यो कुरालाई बुझेर त्योसँग चाहिँ टार्गेट गरेर काम गर्नुपर्छ र नागरिकले पनि हाम्रो स्थानीय सरकारको चाहिँ आन्तरिक आम्दानी यो हो, सङ्घ र प्रदेशले दिएको बजेट यति छ, यो भित्र रहेर हामीले यसरी चाहिँ योजनाहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने बुझाइ राखिदिनु भयो भने यो दुईटा बिचको जुन कता देखिने ग्यापहरू छ नि, कहिलेकाहीँ कम्प्लेनहरू आउने, कहिलेकाहीँ गुनासाहरू आउने जुन स्थिति छ नि, त्यो गुनासो, त्यो चाहिँ ग्यापहरू चाहिँ भरिँदै जान्छ। त्यसले नागरिकले यसलाई पोजिटिभली बुझ्नुपर्छ र आफूले चुनेका जनप्रतिनिधिहरूसँग प्रत्यक्ष भेटेर आफ्ना समस्या राख्ने चाहिँ आँट गर्नुपर्छ। त्यो नै नागरिक र जनप्रतिनिधि बीच हुने एउटा चाहिँ के भन्छ सम्बन्ध, हैन, समन्वय हो। त्यसलाई यो अहिलेको सङ्घीयताले ल्याएको जुन कन्सेप्ट छ नि, के अरे समन्वय, सहकार्य र सहअस्तित्वको कन्सेप्ट, यसरी जान सक्यो भने राम्रो हुन्छ भन्ने लाग्दछ। र मैले यो कार्यक्रम मार्फत चाहिँ आम नागरिक जसले यो कार्यक्रम हेर्नुहुन्छ, सुन्नुहुन्छ, उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने सङ्घीयताको अभ्यास गरेका एकदमै राम्रा देशहरू, जो ठुला देशहरू, धनी देशहरू भनेर चिन्छौँ, ती देशका नागरिकहरू पनि असन्तुष्ट हुनुहुन्छ। त्यो देशमा पनि सङ्घीयताले एकदमै राम्रो अभ्यास, राम्रो काम गरेर सबै जनतालाई खुसी बनाउन सकेको छैन। हामी त सङ्घीयताको अभ्यास बल्ल 7औं वर्षमा छौँ, हैन, अब हामी 8औं वर्षमा प्रवेश गर्दैछौँ भने यो भर्खरै हुर्किँदै गरेको सङ्घीयतालाई स्थापित गर्नका लागि हामी सबैले पोजिटिभ लिनुपर्छ, किनभने हामीले ल्याएको व्यवस्थालाई हामीले प्रश्न गर्नु हुँदैन। यदि प्रश्न गर्ने ठाउँ रहन्छ भने हामीले त्यो प्रश्न गर्ने ठाउँलाई कसरी सुधार्न सकिन्छ, विकल्प पनि दिनुपर्छ, हैन, विकल्प पनि खोज्नुपर्छ भन्ने र बुझिदिनु हुन चाहिँ हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हुन्छ, व्यस्त हुनुहुन्थ्यो, कार्यक्रमलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
जुन यो न्युज नेपाल भन्ने रेडियोमा, टेलिभिजनमा मलाई चाहिँ मेरा कुराहरू राख्ने, भीमेश्वर नगरपालिकाको स्थानीय सरकारले नागरिकका पक्षमा गरेका कामको सन्दर्भमा सार्वजनिक गर्ने जुन अवसर दिनुभयो, त्यसका लागि म न्युज नेपाल टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरेर दीपकजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
आगामी अतिथिको साथमा उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।